नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गरेँ। एउटा नयाँ सेक्टरको विश्लेषणसहित तपाईँहरूमा आज उपस्थित छु। पछिल्लो सेक्टर विश्लेषण अन्तर्गत हामीले कमर्सियल ब्याङ्कको विश्लेषण गरेका छौँ। यदि तपाईँले यो भिडियो हेर्नुभएको छैन भने समय निकालेर हेर्ने कोसिस गर्नुभयो भने तपाईँको लागि केही सहयोगी सिद्ध हुन्छ यो भिडियो भन्ने लागेको छ। हिजो राति हामीले लेट नाइट राखेका थियौँ, सो धेरैलाई थाहा नभएको पनि हुनसक्छ। यति जानकारी जोडेँ। आज हामी लाइफ र नन लाइफ सकेसम्म दुवैलाई, नत्र भने धेरै लामो भिडियो हुन खोज्यो भने चाहिँ हामी नन लाइफको बारेमा चर्चा गर्छौँ होइन। सकेसम्म दुवै सेक्टरको विश्लेषण गर्ने प्रयास गर्छौँ, किन भन्दा अहिले नन लाइफ र लाइफ पनि लङ टर्म इन्भेस्टमेन्टको लागि एउटा सही जोनमा आइसकेको हो कि जस्तो लागेको छ। सो अब हामी जानकारी सुरु गर्नुभन्दा अगाडि एउटा अनुरोध गरौँ कि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँहरू हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन र हाम्रो एउटा गाइडेन्स ग्रुप छ, त्यो गाइडेन्स ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो हाम्रो स्टक आइडियाज भन्ने फेसबुक आइडीको मेसेज इनबक्समा तपाईँले इन्ट्रेस्टेड लेखेर पठाउनुहोला। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ है त। यति जानकारी जोडिसकेपछि अब हामी सेक्टरको विश्लेषण अन्तर्गत नन लाइफ सेक्टरको कुरा गर्नेछौँ र लाइफलाई पनि सकेसम्म जोड्ने प्रयास गर्छौँ। र लाइफ र नन लाइफको सन्दर्भमा एउटा जानकारी यहाँ जोड्नु सान्दर्भिक लागेको छ मलाई। अजित खनाल सरले आफ्नो फेसबुक वालमा लेख्नुभएको यो जानकारी जोड्न मन लाग्यो, अर्थात् जस उपयुक्त छ यो बिचमा जोड्दाखेरि तपाईँको लागि पनि एउटा थप जानकारी प्राप्त हुन्छ भन्ने लागेर उहाँको यो जुन एउटा छोटो लेख छ मैले जोडेँ। बिमा कम्पनीको रिपोर्ट हेर्नु अघि बुझ्नुपर्ने कुरा भनेर उहाँ लेख्नुहुन्छ। एक नम्बरमा जीवन बिमा कम्पनीले देखाएको खुद नाफा इपिएस भनेको अन्य आम्दानीको हिस्सा मात्रै हो। कम्पनीले सङ्कलन गरेको प्रिमियमबाट देखाउने नाफाको हिस्सा लगभग 6 महिनापछि एक्जोरी गरेपछि मात्रै जोडिन्छ। त्यसैले त्यो खुद नाफा र इपिएस अपूर्ण छ भनेर बुझ्नुपर्छ। एकदमै महत्त्वपूर्ण कुरा छ यो है। त्यसै गरी 2 नम्बरमा उहाँ लेख्नुहुन्छ, निर्जीवन बिमा कम्पनीले देखाएको खुद नाफा इपिएस मध्ये करिब 50% मात्रै कम्पनीको जगेडा कोषमा जान्छ, बाँकी करिब 50% चाहिँ बिमा कोषमा जान्छ। यो पनि निकै महत्त्वपूर्ण र बुझ्नुपर्ने कुरा छ। 3 नम्बरमा लेख्नुहुन्छ, जीवन बिमा कम्पनीले जगेडा कोषबाट मात्रै जोडेर नेटवर्थ अर्थात् बुक भ्यालु निकाल्छन्, त्यहाँ बिमा कोष जोडिएको हुँदैन, त्यसैले नेटवर्थ धेरै कम हुन्छ। तर निर्जीवन बिमा कम्पनीले जगेडा कोष र बिमा कोष दुवै जोडेर नेटवर्थ देखाउँछन्, जसले गर्दा निर्जीवन बिमा कम्पनीको नेटवर्थ धेरै देखिन्छ। यो पनि टु मच इम्पोर्टेन्ट कुरा छ। तसर्थ बिमा कम्पनीको इपिएस या नेटवर्थ मात्र हेरेर कम्पनी छान्नु गलत हुन्छ। उसको खुद व्यापार कोर बिजनेस हेर्नु सबैभन्दा उपयुक्त हुन्छ। र उहाँले नोटमा थप्नुहुन्छ, नोट यो पोस्ट फन्डामेन्टल हेरेर काम छैन भन्नेहरूको लागि होइन भनेर लेख्नुहुन्छ। एनिवे, यो चाहिँ धेरै महत्त्वपूर्ण छ यो बिमा कम्पनीको विश्लेषणको सन्दर्भमा फन्डामेन्टल एनालाइसिसको कुरा गर्दाखेरि अरू जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूको जस्तो नेटवर्थ र इपिएस मात्रै हेरेर लाइफ र नन लाइफको हामीले आकलन गर्न अलिक ठिक हुँदैन। र त्यो गऱ्यौँ भने जस्तो अहिले कतिपय बिमा कम्पनीहरू इपिएसमा माइनससम्म आएका छन्, यो खतमै भयो भन्ने कुरा चाहिँ होइन, तिनीहरूको कोर बिजनेस हेर्न जरुरी छ भन्ने सन्दर्भमा चाहिँ मैले यो जोडेँ। यो नन लाइफ र लाइफको सन्दर्भमा यस्तो हुन्छ। तपाईँले ख्याल गर्नुहोला, लाइफ र नन लाइफको डिस्ट्रिब्युटेबल इपिएस जति छ ठ्याक्कै त्यति चाहिँ दिँदैन, एकदम कम भएकाले पनि बढी दिएको तपाईँले पाउनुहुनेछ र वितरणयोग्य मुनाफा एकदम धेरै देखिएकोले पनि कम दिएको तपाईँले पाउनुहुन्छ, किनभने यसमा यही महत्त्वपूर्ण जिस्टले चाहिँ असर गरिरहेको हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ तपाईँले वितरणयोग्य मुनाफा एकदम त्यहाँ लगभग लगभग एकुरेसी हुन्छ, कम्पनीले चाह्यो भने त्यो दिन सक्छ है। यसको चाहिँ अलिकति लाइफ र नन लाइफको डिफ्रेन्ट हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ जोडेँ है त। अब नन लाइफको कुरा छ, मैले किन लाइफ र नन लाइफलाई जोड्न खोजेँ भन्दा ब्याङ्किङ सेक्टर जस्तै यो सेक्टर पनि भनौँ न एउटा राम्रो र महत्त्वपूर्ण सपोर्टमा चाहिँ छ। यसको मतलब अब सपोर्ट भत्किँदै भट्किँदैन भन्ने चाहिँ हुँदैन हैन, सपोर्टमा चाहिँ छ। आशा गरौँ यो सपोर्टहरूबाट यो सेक्टर फर्किनेछ र 12,512 को लेभलमा महत्त्वपूर्ण सपोर्ट छ।
तत्काल एज अ होल सेक्टरमा अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेर्नुहुन्छ भने डिस्ट्रिब्युसन कन्टिन्यू देखिरहेको छ र यो लेभललाई रेस्पेक्ट गर्यो, 12,356लाई रेस्पेक्ट गर्यो भने चाहिँ हामीले एकदमै राम्रो मूल्यमा कम्पनीहरू पाइरहेका छौँ र अहिले नै कम्पनीहरू राम्रो मूल्यमा आइरहेका छन्। यसको मतलब यो लेभलमा कसैले अकुमुलेसन गरिरहेको छ अथवा बिस्तारै किनिरहेको छ भने नोक्सान हुने सम्भावना पनि कम छ भनेर बुझ्नुपर्छ, अथवा रिस्क र रिवार्डको रेसियो लगाएर हेर्छौँ भने रिस्कभन्दा रिवार्ड बेसी छ भनेर बुझ्नुपर्छ यो सेक्टरमा पनि। त्यसकारण पनि मैले यो सेक्टरलाई जोड्दैछु। अब यो सेक्टरमा जम्मा जम्मी कम्पनीहरू नन लाइफमा कतिवटा छ? 12वटा छ। अब 12मा 12वटा कम्पनी लिइराख्नु सम्भव हुँदैन, हामीले कम्पनी चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि अब हामी विश्लेषणको पाटोलाई चाहिँ नन लाइफमा सस्तोबाट महँगोको क्रममा विश्लेषण गरौँ है त। सबैभन्दा सस्तो नन लाइफ अहिले आइजिआई छ है। मैले अघि नै तपाईँलाई भनिसकेँ, टोटल फन्डामेन्टल विश्लेषणको लागि कोर बिजनेस पनि हेर्नुपर्ने हुन्छ होइन। त्यस कारणले यिनीहरूले क्वार्टर क्वार्टरमा यिनीहरूको प्रिमियम कलेक्सनका सन्दर्भहरू छन्, बिजनेसको चर्चाहरू आउँछ, तिनीहरूलाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अब हामीले अहिले ठ्याक्कै हेर्नुपर्ने मोटामोटी फन्डामेन्टल र सपोर्ट र रेसिस्टेन्सको सन्दर्भ चाहिँ हामी यहाँ जोड्नेछौँ है। मैले किन मोटामोटी फन्डामेन्टल भने भन्ने कुरा चाहिँ स्टार्टिङमा जोडेको लेखले तपाईँलाई थप एकदमै सहयोग गरेको छ बुझ्नको लागि भन्ने लाग्छ। आइजिआईले तत्काल भने सबैभन्दा नजिकको सपोर्टलाई ब्रेकडाउन दिएको अवस्था छ। कम्पनी नराम्रो छैन, सबैभन्दा सस्तो छ, फन्डामेन्टल्ली त्यस्तो नराम्रो भन्न चाहिँ मिल्दैन। हरेक वर्ष धेरै थोरै भए पनि लाभांश दिने गरेको कम्पनी हो आइजिआई। पब्लिक सेयर 1.48 करोड युनिट हो। अहिले सपोर्ट 580को सपोर्ट तोडिएसँगै बेरिस टाइपको क्यान्डल बनेको छ र भोल्युम चाहिँ डाउन भइरहेको छ। अब यसलाई हामीले नजिकका सपोर्ट एरियाहरूबाट हेर्छौँ भने यो लगभग तपाईँको योभन्दा अगाडि दुई तिनचोटि टप लगाएको ठाउँ 572मा देखिएको छ पहिलो सपोर्ट, र दोस्रो सपोर्ट तपाईँले यसमा 548 अर्थात् 550तिर पाउनुहुन्छ। 550तिर आउँछ भने चाहिँ एकदम ढुक्कले मजाले हामी किताहरू जोड्न मिल्छ भन्ने लाग्छ यो कम्पनीमा। यति भने यसको सन्दर्भमा कम्पनी फन्डामेन्टल्ली एभरेज टाइपको अनि सप्लाईको हिसाबले अलिक बेसी भएको कारणले पनि बढ्न नसकेको हो कि भन्ने जस्तो मलाई लाग्छ है। एडीबाट पनि हेर्नुहुन्छ यदि भने अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थामा अहिलेसम्म पनि केही हदसम्म डिस्ट्रिब्युसन नै चलिरहेको यो कम्पनीमा देखिन्छ। दोस्रो सस्तो कम्पनी युनाइटेड अजोड इन्सुरेन्स छ, युएआइएल है। युनाइटेड अजोड इन्सुरेन्सको कुरा गर्दा फर्स्ट क्वार्टरमा यसको अलि रिपोर्ट अलिक बिग्रिएको छ। अघि भने जस्तै इपिएस र नेटवर्थ सबथोक नभए पनि इपिएस अहिले तत्काललाई माइनस चाहिँ देखिएको छ। सपोर्ट यसको धेरै राम्रो सपोर्ट चाहिँ 620को लाइनमा निकै नै राम्रो सपोर्ट छ। अब त्यो भत्किँदै भत्किँदैन भन्ने त हुँदैन, तर पनि सपोर्ट त्यहाँ राम्रो छ। हामी यो लाइनलाई चाहिँ हेर्न सक्छौँ एज अ सपोर्टको रूपमा। अनि यदि यो भत्कियो भने कतिसम्म झर्न सक्छ त, एकदमै तल आयो भने भन्दाखेरि 550 भन्दा तल चाहिँ झर्ने मैले देख्दिनँ। किन देख्दिनँ भन्दा त्यहाँ आउन पनि लगभग दुईवटा सपोर्ट तोडिनुपर्छ। 620 र 600मा राम्रा सपोर्टहरू छन्। 620 भन्दा तल लाग्यो भने अथवा 620को सपोर्टबाट हामीले यसलाई हाइली अलर्ट भएर वाच लिस्टमा राख्न सक्छौँ है बाइकको लागि। यसको सप्लाई 1.03 करोड किता हो होइन, सप्लाई अलिकति कम र यसको 15% राइट सेयर आउनेवाला छ है। यति कुरा जोडेँ, फन्डामेन्टल्ली नराम्रो भन्न मिल्दैन। होप गरौँ यसले केही लाभांश पनि दिनेछ र मूल्यको आधारमा पनि सस्तो छ। स्विङ नआउने हो कि होइन भन्ने सन्दर्भमा स्विङहरू पनि यसमा राम्रै आउने गर्छ। हरेक मोमेन्टममा यसले स्विङ चाहिँ राम्रो दिन्छ। योभन्दा अगाडि 550बाट दौडिएको यो कम्पनी 800 टच गरेको थियो है। त्यसपछि बिचमा भने साना साना स्विङहरू आएका छन् र त्यसपछि आएको गिरावट नै यो नै ठुलो हो है। फेरि पनि 600को लाइन हुँदै 550सम्म आउँछ भने त त्यो गजब बाई जोन नै हुनेछ। एचइआई छ, हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेड पनि एकदमै सस्तो र राम्रो लाग्छ मलाई। अहिले धेरै सस्तो भइसकेको छ हिमालयन एभरेस्ट इन्सुरेन्स नन लाइफमा। अहिले हेर्नुहुन्छ भने 625 निकै नै राम्रो, योभन्दा अगाडिको धेरै नै राम्रो सपोर्ट एरिया हो है, धेरै नै राम्रो स्ट्रङ सपोर्ट एरिया हो। र यसले रेस्पेक्ट गर्ने लेभल भनेको 609, त्योभन्दा तल चाहिँ लगभग जान्छ जस्तो मलाई लागेको छैन। त्यस कारण यो 609को लेभलमा आउँदाखेरि तपाईँले यसलाई एकुमुलेसन सुरु गर्नुहोस् भन्ने मेरो सुझाव हो। यसलाई लिन चाहनुहुन्छ भने कम्पनी फन्डामेन्टल पनि राम्रो छ। यसको चाहिँ 1.23 करोड किता यसको पब्लिक सेयरको हिस्सा हो यो सप्लाईको सन्दर्भमा कुरा गर्दाखेरि र मोमेन्टमहरू यसमा पनि निकै राम्रो आउने गर्छ। योभन्दा अगाडि 577बाट दौडिएको कम्पनी 800को लेभलसम्म पुगेको थियो र अहिले एकदमै राम्रो करेक्सनमा छ। तपाईँले 600देखि 610को सपोर्ट एरियामा चाहिँ मजाले किताहरू लिइराख्न सक्नुहुन्छ। ब्रेकडाउन हुँदै हुँदैन भन्ने त होइन, तर त्यहाँबाट तल नजाला कि भन्ने होप मलाई बढी छ है। त्यसै गरी अर्को कम्पनी रहेको छ सालीको, पाँचौँ सस्तो कम्पनी। सालीकोमा पनि अहिले धेरै नै ठुलो करेक्सन आयो है। योभन्दा यसको रिपोर्ट फर्स्ट क्वार्टरमा अलिक सन्तोषजनक आएन, माइनसमा देखिएका छन् इपिएस र वितरण योग्य मुनाफा होइन। अब गत आर्थिक वर्षको मुनाफाबाट लाभांश त पक्कै देला र 668मा धेरै नै राम्रो सपोर्ट छ। यसले नजिकको 600 700को सपोर्ट पनि यसले भत्काएर तल आएको छ। यसमा धेरै ठुलो करेक्सन गयो, लगभग 925 पुगेको कम्पनी हेर्नुहोस् त, अहिले लगभग 600 अझ त्योभन्दा पनि तल आएर किन्ने मौका दिएला जस्तो छ। 670तिरको बेलामा चाहिँ तपाईँ माथि पर्नुभएको छ भने अथवा अहिलेबाट पनि बिस्तारै यसलाई अब एभरेजको लागि हेर्ने हो र नयाँ इन्ट्रीको लागि चाहिँ तपाईँले यसले लगभग यो लेभल बनाउनु है 700भन्दा माथि विथ भोल्युम क्लोज दिनुपर्छ एग्रेसिभ बाईको लागि भने, अथवा बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई 720लाई तोडेर जाँदा पनि भयो है। यो पनि कम्पनी राम्रो र सस्तो मध्ये परि नै हाल्यो। त्यसपछि एसपिआइएल छ 795मा। एसपिआइएल पनि not bad है। मलाई त नन लाइफहरू चाहिँ अहिले यस्तो राम्रो मूल्यमा आएको देखिरहेको छु, धेरै सस्तो लाग्छ। 785 है, धेरै राम्रो सपोर्ट छ त्यो लेभलमा, अकुमुलेसनको लागि त्यो छ एकदम। यसको डिस्ट्रिब्युसन लगभग सकिएको छ, यहाँ हेभिली डिस्ट्रिब्युसन भएको थियो, त्यसपछि साइडवेजमा छ र सकिएको जस्तो फिल हुन्छ मलाई चाहिँ डिस्ट्रिब्युसन। अब तपाईँले यो लेभल हेर्नुहोस् न, 767मा चाहिँ धेरै नै राम्रो सपोर्ट भएको कारणले यो लेभलमा चाहिँ किता जोड्न सुरु गर्नुपर्छ। कम्पनी फन्डामेन्टल्ली राम्रो छ र यसले लाभांश पनि दिन सक्छ। यो लेभलमा किता जोड्ने। अब ट्रेडको लागि जाने हो भने चाहिँ तपाईँ, मैले इन्भेस्टको एङ्गलबाट सपोर्टमा भने ट्रेडको लागि चाहिँ 835भन्दा माथि विथ भोल्युम क्लोज दिन थाल्छ भने जाँदा राम्रो हुन्छ ट्रेडको लागि चाहिँ है। एसपिआइएल पछि हामी जान्छौँ एसआइसिएल, शिखर इन्सुरेन्स। शिखर इन्सुरेन्स पनि कम्पनी फन्डामेन्टल्ली निकै नै राम्रो कम्पनी हो, यसको बिजनेस पनि राम्रो छ। अहिले फन्डामेन्टल इन्डिकेटरहरूले पनि नराम्रो बताउँदैन। अलिक सप्लाई भने यसको 1 करोड 30 लाख किता र यसको सपोर्ट चाहिँ 770मा धेरै नै राम्रो सपोर्ट छ, त्योभन्दा तल पक्कै पनि जाने मैले देख्दिनँ। यसको नियरमा आउँदाखेरि किता जोड्दा राम्रो हुन्छ। अब यसको चाहिँ तपाईँले ट्रेडको लागि जाने हो भने 832लाई ब्रेकआउट हुन दिनु पर्यो। Short term target 900, mid term target चाहिँ हामीले यसको लगभग 1093को राख्न सक्छौँ। योभन्दा अगाडिको टपलाई मिड टर्मको टार्गेट बनाउन सक्छौँ र यो पनि इन्भेस्ट तथा ट्रेड बोथ एङ्गलबाट ओके छ भन्छु। धेरै नै ठुलो करेक्सनमा बसिरहेको कारणले सपोर्ट रेन्जमा यो पनि आउन थालेको देखिएको छ। त्यसपछि हामी अर्को कम्पनी हेरौँ। शिखरपछि एनआइएल 900को लेभलमा छ। एनआइएलको पनि 25% राइट सेयरको सन्दर्भ छ। एनआइएलको कुरा गर्दा यसको पनि अहिले 906मा एकदमै राम्रो, सरी 892मा धेरै नै राम्रो सपोर्ट छ। अब त्यो भत्किन्न भन्ने ग्यारेन्टी त भएन, तर हामी धेरै राम्रो सपोर्ट छ भन्न सक्छौँ त्यो लाइनमा, त्यो लेभल। अनि यदि ब्रेकडाउन हुन्छ भने 837, यो दुईटाको बिचमा हामीले यसको किताहरू जोड्नु बेटर हुन्छ। अब यहीँबाट मोमेन्टम सुरु भयो र यसले 934भन्दा माथि विथ भोल्युमको क्लोज दिन्छ भने हामी जान सक्छौँ र यसको तत्कालको सर्ट टर्मको टार्गेट हामीले 998 राख्न मिल्छ। त्यसपछि दोस्रो टार्गेट 1040 र लङ टर्ममा चाहिँ 1500देखि 2000सम्मको टार्गेट हामीले यसमा राख्न सक्छौँ एनआइएलमा है। इन्भेस्टर साथीहरूले एनएलजीको कुरा छ, 934मा चलिरहेछ। यसको पनि राइट सेयरको कारणले यो तल आउन मानिरहेको छैन। सो यो चाहिँ अलिकति माथि पुगिसक्यो जस्तो फिल हुन्छ मलाई चाहिँ। अरू सबै घट्दा पनि यो घटेको छैन, यसमा डिस्ट्रिब्युसन हुने सम्भावना छ। अथवा ट्रेडर साथीहरूले यसरी घट्न नमानेको कम्पनी र बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि माथि बसिरहेको कम्पनीमा हेर्न सक्नुहुन्छ स्टपलस राखेर ट्रेडको लागि। त्यो भनेको चाहिँ 925भन्दा तल लाग्यो भने स्टपलस गर्ने हिसाबले जान सक्नुहुन्छ। 75,44,000 किता मात्रै सप्लाई भएको, फन्डामेन्टली राम्रै छ र यसको राइट सेयर आउने कारणले चाहिँ यो माथि माथि बसिरहेको छ। तर इन्भेस्टमेन्टको लागि भने मैले यो महँगो लाग्छ है, धेरै माथि पुगेको छ, अलिक सस्तो राम्रोतर्फ ध्यान दिने कि भन्ने मेरो सुझाव हो है। ट्रेडको लागि ठिक छ, यो चाहिँ इन्भेस्टमेन्टको एङ्गलबाट मैले त्यति बेटर मान्दिनँ, स्विङ जान सक्छ। त्यसपछि अर्को छ एनआइसिएल छ, यसको पनि राइट सेयरको कुरा छ एनआइसिएलको पनि, त्यस कारणले यो पनि अलिक तल आउन मानेको छैन। कम्पनी फन्डामेन्टल्ली यो पनि नराम्रो चाहिँ होइन। एनआइसिएल अहिलेको अवस्थामा मूल्य हेर्नुहुन्छ भने 956मा छ। अब यसमा पनि तपाईँ ट्रेडको लागि कन्फर्मेसन कुरेर जानुहुन्छ भने बोलिङ्गरको मिडब्यान्ड तोड्न दिनुपर्ने हुन्छ। लगभग 989लाई ब्रेकआउट दियो भोल्युमसहित भने जाँदा राम्रो हुन्छ होइन ट्रेडको लागि। तर इन्भेस्टरहरूले चाहिँ सपोर्टमा अकुमुलेसन गर्ने हो, त्यसको लागि हामी पहिलो सपोर्टमा यो देखिरहेका छौँ। यसपछिको नजिकको दोस्रो सपोर्ट तपाईँ हेर्नुहुन्छ भने यो लेभलमा छ है, 902मा छ। यो लेभलमा चाहिँ मजाले जोखिम लिन सकिन्छ। Let's see, हेरौँ ब्रेकआउट दिन्छ या सपोर्टतिर आउँछ। जसो गरे पनि हामी बाईको लागि नै पोजिसन बनाउने बेलामा छौँ। त्यसपछि अर्को छ पिआरआइएन र आरबिसिएल छ। पिआरआइएन पनि अलिकति महँगो छ, राइट सेयरकै कारणले यो माथिल्लो लेभलमा गएर बसिरहेको छ। यसको चाहिँ अहिले बजारमा मूल्य 963 छ, फन्डामेन्टली राम्रो छ। प्रभु इन्सुरेन्स त्यस्तो नराम्रो भन्न मिल्दैन, 70,63,000 किता सप्लाई भएको र राइट सेयरको कारणले खासै घट्न नमानेको स्टकको रूपमा मैले यसलाई बुझेको छु। सो इन्भेस्टर भन्दा पनि ट्रेडको लागि स्विङ आउने सम्भावनाको लागि चाहिँ ठिक छ, इन्भेस्टमेन्टको लागि भने अलिकति महँगो फिल हुन्छ मलाई है। अलिक सस्तो र राम्रोतिर ध्यान दिँदा राम्रो होला कि भन्ने लाग्छ मलाई। आरबिसिएल मेरो चोइस रहँदैन, आरबिसिएल धेरै माथि छ, यसमा त तत्काल नजाँदा नै बेटर हुन्छ भन्छु। अब सानो ट्रेडरहरूले अथवा सानो इन्भेस्टरहरूले एभरेज गर्न निकै नै गाह्रो हुन्छ र यसमा 16,370को लेभललाई ब्रेक डाउन दिन्छ भने निस्किनु पर्ने हुन्छ र अलिक ठुलो करेक्सनको अपेक्षा गर्न सक्छौँ। सो इन्भेस्टको लागि यो चाहिँ त्यति बेटर मैले देख्दिनँ, अथवा सानो लगानीकर्ताको लागि पनि मलाई त्यति ठिक हुन्छ जस्तो लाग्दैन, रिस्क बढी हुन्छ यस्तोमा है त। र यसरी टोटलमा 12वटा मध्ये कस्ता कम्पनी अब राख्ने त है। सानीमा जिआइसीको छुट्यो क्यारे है, सानीमा एसजिआइसीको कुरा छ। सानीमा जिआइसीको कुरा गर्दाखेरि यो पनि अहिले राम्रो करेक्सनमा 668। अब यो धेरै नै तल आयो भने कहाँ आउँछ त भन्नुहुन्छ भने यो लेभल है 630सम्म झर्ने सम्भावना हो। अहिले डिस्ट्रिब्युसन देखिया छ, यो लेभलमा आउँदाखेरि मजाले जोखिम लिन मिल्छ है। 630, सरी I'm sorry है, 630सम्म झर्न सक्छ। तपाईँले त्यो लेभलमा चाहिँ यसलाई किता जोड्न सक्नुहुन्छ र यसको चाहिँ 25% राइट सेयर हो। 25% राइट सेयर आउँदै गरेको, मूल्य पनि सस्तो भएको, फन्डामेन्टल अवस्था पनि त्यति नराम्रो छैन र सप्लाई पनि कम भएकोले यसमा स्विङहरू चाहिँ अलिक तेजी गतिमा आउने गर्छन् है। जति जति बेला बढेको छ घट्दा बिस्तारै घट्ने र बढ्दा एकदम छिटो बढ्छ। बढ्न थाल्दा किन्दाखेरि यसमा लगभग अलिकति महँगो परिन्छ। यहाँ पनि हेर्नुहोस् त, 3 दिनमा लगभग 636बाट हिँडेको कम्पनी 700 लगभग 800 पुगेको थियो होइन। त्यस कारण यसलाई 630को नजिक आउँदाखेरि नै किता जोड्ने हो, पहिल्यै झर्दा झर्दै किता जोड्न सक्नुहुन्छ। अब यसको 694को ब्रेकआउट पछि जाने स्ट्राटेजी लिनुहुन्छ भने 817को टार्गेट बन्छ। मिड टर्ममा, लङ टर्ममा चाहिँ अब 1000-1200सम्मको टार्गेट तपाईँले यसमा राख्न सक्नुहुन्छ। यो राइट सेयर भर्ने हिसाबले पनि तपाईँलाई लिएर सस्तोमा राख्न सक्नुहुन्छ। अब यो 12वटा मध्ये कसरी पोर्टफोलियो मिलाउने त यो सेक्टरको भन्दाखेरि 3वटा कम्पनी अब अरू पनि छन् राइट सेयर आउँदै गरेका, तर 3वटा जो अझै पनि बढ्न बाँकी छ राइट सेयरको आउँदै गरेको भए पनि 15%को राइट सेयर आउँदै गरेको युनाइटेड अजोड, 25% राइट सेयर आउँदै गरेको एचइआई, यसरी 25% राइट सेयर आउँदै गरेको सानीमा जिआइसी र 25% नै आउँदै गरेको एनआइएल मध्ये एउटा कम्पनी तपाईँले लिइराख्दा भयो है पोर्टफोलियोमा तिनवटा मध्ये। अनि उसो त फ्लोटेड सेयरको आधारमा पनि कम फ्लोटेड सेयर भएकोमा पनि फेरि एनआइएल अगाडि नै छ, त्यो हिसाबमा पनि एनआइएल धेरै हिसाबले बेटर देखिएको छ। अनि राइट सेयर आउँदै गरेकोमा सानीमा र युआइएल मध्ये एउटा लिइराख्दा भयो है। अरू मिड रेन्जको कम्पनीहरूमा तपाईँले इन्भेस्टमेन्टको लागि जस्तो अब तिनै तिनवटा मात्रै लिइराख्दा पनि फरक नपर्ला, एनआइएल, सानीमा जिआइसी र युआइएल अथवा यो एनएलआइसीको पनि राइट सेयर आउँदैछ है। यसरी राइट सेयर आउँदै गरेको कुनै फन्डा भएको कम्पनी हेर्नुभयो भने अहिले घटेको बेलामा भोलिको दिनमा राइट सेयर अप्रुभ हुँदाखेरि चाहिँ एउटा राम्रो अवसर हुन्छ भन्ने लाग्छ मलाई चाहिँ है। यसको मतलब अरू नराम्रा छन् म भन्दिनँ, धेरै कम्पनी नै सपोर्टमा आइपुगेका छन्। तपाईँसँग जे छ त्यसैलाई फोकस गरेर एभरेज गर्दै जाँदा पनि भयो होइन, नत्र भने अब सस्तो महँगो मिलाएर राख्दा पनि भयो। सस्तोबाट एउटा युआइएल भइहाल्यो सस्तोमा होइन, सानीमा जिआइसी वा युआइएल मध्ये एउटा लिने। मिड रेन्जकोबाट चाहिँ तपाईँले एनआइएल ठिक छँदैछ है। अब धेरै महँगोमा किन जानु पर्यो अरू, पिआरआइएन, अब यिनीहरू अलि ट्रेड अथवा रिस्क लिनेहरूले पिआरआइएन र एनएलजी मध्ये एउटा लिनुभयो हुन्छ, अलि हाई रिस्क टेकरले है। यही नै हो पोर्टफोलियो मिलाउने तरिका।
3वटासम्म कम्पनी यो सेक्टरबाट राखिदिँदा पोर्टफोलियोमा राम्रै हुन्छ भन्ने लाग्छ। यसको मतलब अरू नराम्रा छन् मैले भनेको छैन। जुनसुकै कम्पनी तपाईँसँग छ त्यो कम्पनी बेचेर अर्कोमा सिफ्ट हुन जरुरी अहिले देखिएको छैन। सबै कम्पनीहरू डाउनमा भएर आएर बसेका छन्, बरु एभरेज गर्नेतर्फ ध्यान दिँदा हुन्छ यो सेक्टरमा भन्ने लाग्छ नन लाइफको सन्दर्भमा है। अब लाइफको कुरा गर्नको लागि यो भिडियो हाम्रो 20 मिनटको भइसकेको छ, त्यही पनि जोडिहालौँ न त होइन, अर्को भिडियो बनाउनुभन्दा। लाइफ इन्सुरेन्समा पनि अहिले तपाईँ हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा जम्मा जम्मी यसमा पनि 12वटा कम्पनी छ है, 12वटा कम्पनी छ। पहिला हामीले सपोर्ट र रेसिस्टेन्स हेरौँ। सस्तोबाट महँगो, धेरै सस्ता भएका छन् life insurance. As a whole sector हेर्नुहुन्छ भने के छ त अवस्था लाइफ इन्सुरेन्सको? लाइफ इन्सुरेन्सको हेर्दाखेरि 12,405मा धेरै नै राम्रो सपोर्ट छ होइन। योभन्दा अगाडिको सपोर्ट थोरै ब्रेकडाउन दिएको छ। अब हामी के भने यो सेक्टरले 12,629को लेभललाई ब्रेकआउट दियो भने जाँदा राम्रो हुन्छ, होइन भने यो तल्लो सपोर्टतिर आउँदाखेरि कम्पनीहरूलाई लिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सपोर्ट 12,013को लेभलमा। तर यसको लगभग डिस्ट्रिब्युसन सकिएर अब अकुमुलेसनको फेजमा छ, तपाईँ हेर्न सक्नुहुन्छ तलमाथि तलमाथि भइरहेको छ, साइडवेज देखिन्छ। एडीमा चाहिँ अलिअलि डिस्ट्रिब्युसन हुँदै अलिअलि अकुमुलेसन गरिरहेको अवस्था देखिएको छ। ह्याप्पी डिस्ट्रिब्युसनको समय चाहिँ सकिएको छ है। त्यसकारण अब हामी लाइफ इन्सुरेन्समा चाहिँ किता जोड्नतर्फ नै बढी फोकस गर्ने कि भन्ने लाग्छ। सानिमा रिलायन्स सबैभन्दा सस्तो भइसकेको छ। एसआरएलआई हेर्नु त कति सस्तो भएको छ कम्पनी, 418मा आइपुगेको छ है। यसको धेरै नै राम्रो सपोर्ट तपाईँले कहाँ पाउनुहुन्छ त भन्दा यो लेभल 400को लेभलमा यसमा निकै नै राम्रो सपोर्ट छ। सो यो सपोर्टको नजिक आइरहँदाखेरि यसको किता जोड्नतर्फ लाग्दा हुन्छ। र ट्रेडको लागि तपाईँ जाने हो भने बोलिङ्गरको मिड ब्यान्डलाई तोडेपछि 438 भन्दा माथि भोल्युमसहित क्लोज दियो भने जाँदा राम्रो हुन्छ। इन्भेस्टरहरूले चाहिँ सपोर्टमा आउँदा बिस्तारै अकुमुलेसन गर्ने, ट्रेडरहरूले चाहिँ ब्रेकआउटको कन्फर्मेसन कुर्ने स्ट्राटेजी लिन सक्नुहुन्छ। सानिमा रिलायन्स कम्पनी फन्डामेन्टल्ली नराम्रो भन्न मिल्दैन, लाभांश पनि यसले राम्रो दिएको थियो, फन्डामेन्टल्ली पनि राम्रो छ। यो सपोर्टहरूमा किता जोडेर राख्दाखेरि रिस्क र रिवार्ड रेसियोमा हेर्दाखेरि मैले रिस्क भन्दा रिवार्ड नै बढी देखेको छु है त सानिमा रिलायन्समा। एसआरएलआई पछि हामी हेर्छौँ अर्को दोस्रो सस्तो छ एचएलआई है। हिमालयन लाइफ इन्सुरेन्स कम्पनी अलि सप्लाई चाहिँ बेसी छ एचएलआईको। सानिमा रिलायन्सले भने यो पटक चाहिँ लाभांश घोषणा गरेर बुक क्लोज पनि भइसकेको हो। अनि एचएलआईको बाँकी छ लाभांश आउन र सस्तोको आधारमा दोस्रो सस्तो भइसकेको छ। अहिले राम्रो सपोर्ट 440 सबैभन्दा नजिकको पहिलो र राम्रो सपोर्ट हो है। यसको अकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दाखेरि यसको पनि हेभी डिस्ट्रिब्युसनको पार्ट सकिसकेको छ। अब यसमा हुने भनेको अकुमुलेसन नै हो। सपोर्टको कुरा गर्दाखेरि सबैभन्दा राम्रो नजिकको सपोर्ट चाहिँ 440मा छ, त्यो पनि ब्रेकडाउन हुन्छ भने तपाईँले फेरि यसमा पनि 400तिर सपोर्ट पाउनुहुन्छ। यो 440को सपोर्टलाई कतिको रेस्पेक्ट गर्छ हेरेर मात्रै इन्ट्रीको स्ट्राटेजी लिन सक्नुहुन्छ। ट्रेडर साथीहरूले चाहिँ बोलिङ्गर ब्यान्ड 470 भन्दा माथि, मिड ब्यान्डभन्दा माथि विथ भोल्युम क्लोज दियो भने जान सक्नुहुन्छ। यो कम्पनी सप्लाई चाहिँ बेसी छ, यो नेपाल लाइफ पछिको दोस्रो सप्लाई भएको कम्पनी हो। ट्रेडको लागि भन्दा पनि अब इन्भेस्टमेन्टको लागि हेर्नु बेटर हुन्छ। फन्डामेन्टली चाहिँ राम्रै कम्पनी हो लाइफ इन्सुरेन्स है। तेस्रो सस्तो छ सूर्य ज्योति लाइफ, एसजेएलआइसीको पनि यो आर्थिक वर्षको लागि लाभांश घोषणा गरेर बुक क्लोज पनि भइसक्यो। यसले क्यास डिभिडेन्ड दिएको थियो, बुक क्लोज भइसकेको छ। 448मा छ, यो सपोर्ट एरिया हो होइन। त्यसपछि हामी यसको सपोर्ट चाहिँ अलिक तल पाउँछौँ 400को लेभलमा। अब आशा गरौँ यही लेभलबाट फर्किन्छ। कन्फर्मेसन कुर्ने साथीहरूले कमसेकम पनि 457 भन्दा माथि, एउटा 457 भन्दा माथि भोल्युमसहित क्लोजिङ हुन्छ भने जान सक्नुहुन्छ, होइन भने एक दुई दिन वेट गर्दा पनि भयो। तलतिर आउँछ भने झन् गजब बाई जोन बन्छ। यसले पछिल्लो समय सपोर्टलाई ब्रेक दिएसँगै होइन, बोलिङ्गरको मिड ब्यान्डलाई तोडेर तोडेर तल आएसँगै अलिक ठुलो फल दिएको छ। अब चाहिँ फर्स्ट सपोर्टमा छ। Let's see यहाँबाट फर्किन्छ विथ भोल्युम र कन्फर्मेसन आउँछ भने जाने वा हामी तल्लो सपोर्ट कुर्ने। एडीमा भने अझै पनि तीव्र डिस्ट्रिब्युसन नै देखिएको छ है सानिमा रिलायन्स सरी सूर्य ज्योति लाइफमा।
आइएमई लाइफ चौथो सस्तो कम्पनी है, कति राम्रो फन्डामेन्टल हुँदाहुँदै पनि आइएलआई पनि खासै बढ्न सकेको छैन। अहिले मूल्यको आधारमा निकै सस्तो भएर बसेको छ। 440-50 को पेरिफेरीमा, 60 को पेरिफेरीमा पाउनु भनेको गजब नै भइहाल्यो। 450मा धेरै राम्रो सपोर्ट छ है आइएमई लाइफको, फन्डामेन्टल पनि राम्रो कम्पनी हो, यसलाई लङ टर्म इन्भेस्टमेन्ट गर्न मिल्छ। यो लेभलमा हेर्नुहोस्, 450को लाइनमा एकदमै राम्रो बाइजोन हुन्छ। ब्रेकडाउन भइहाल्यो भने पनि रिस्क धेरै छैन। जम्मा 425-24मा त धेरै नै राम्रो सपोर्ट भएको कारणले पनि यो चाहिँ मेरो एकदम राम्रो चोइसको कम्पनी हो है, मलाई चाहिँ धेरै नै राम्रो लाग्छ। सो यो कम्पनीलाई तपाईँले इन्भेस्टको एङ्गलबाट लिन सक्नुहुन्छ राम्रो सपोर्टमा। पछिल्लो समय पनि यसले राम्रो स्विङ दिएको थियो होइन, लगभग 600 जति। सो मिड टर्मसम्मको टार्गेट हामीले 600कै राख्न सक्छौँ भने लङ टर्ममा त मलाई के लाग्छ भने सबै लाइफ इन्सुरेन्सहरू लगभग 800भन्दा माथि, लगभग हजारको पेरिफेरी 800भन्दा माथि सबै पुग्ने, ल धेरै जसोले चाहिँ 1000को यात्रा तय गर्ने देख्छु भने नन लाइफको पनि त्यही हो, 1000देखि 1200सम्म चाहिँ लगभग सबै पुग्ने देखिन्छ लङ टर्म हेर्दाखेरि। र सर्ट टर्म मिड टर्ममा चाहिँ 700-800को लेभलमा त पुग्छन् नै, र 700-800को लाइनमा भएका नन लाइफहरू त 1000मा पुग्न समय नै लाग्दैन होइन। सो नन लाइफहरूले चाहिँ 1200-1300सम्मको यात्रा दिइरहँदा यता लाइफ इन्सुरेन्सले पनि 800देखि 1000को यात्रा चाहिँ पक्कै दिनेछन्। सो लङ टर्ममा हामीले यसलाई 1000भन्दा माथिको टार्गेट राख्न सक्छौँ आइएमई लाइफलाई। अहिले त 450को लाइनमा छँदैछ, यो लङ टर्म इन्भेस्टमेन्टको लागि बेस्ट समय हो भन्ने लाग्छ। त्यसै गरी आइएमई पछि अर्को कम्पनी छ आरएनएलआई, 500मा चलिरहेछ अहिले। आरएनएलआई हेर्नुहुन्छ भने 500मा एकदमै राम्रो मूल्यमा छ यो पनि। कन्फर्मेसन कोर्नेहरूले यसलाई तपाईँले लगभग यो लेभल तोड्नुपर्छ, 515लाई विथ भोल्युम तोड्न दिनुहोस् ट्रेडको एङ्गलबाट। र इन्भेस्टर साथीहरूले चाहिँ जब जब यो सपोर्टको नजिक आउँछ नि 475, त्यसको नजिक आउँदाखेरि किताहरू जोड्दै जाने हो है। सकेसम्म यो लाइनमा आउँछ भने गजब बाइजोन हुन्छ। यो पनि फन्डामेन्टली राम्रो स्टक हो, यसलाई पनि लङ टर्म पनि राख्न मिल्ने देखिन्छ है। आरएनएलआई पनि राम्रो छ। आरएनएलआई वा आइएमई लाइफमध्ये एउटा, दुईटा मध्ये एउटा लिइराख्दा हुन्छ। यी दुवैको टार्गेट मैले लङ टर्ममा 1000भन्दा माथिको देखेको छु है। त्यसपछि पिएमएलआई छ। पिएमएलआई यसको लाभांश त घोषणा भएर पनि बुक क्लोज भइसक्यो हो। पिएमएलआईमा यसको 7% राइट सेयर चाहिँ आउन बाँकी छ। यसको सपोर्टको कुरा गर्नुहुन्छ भने यसको सपोर्ट लगभग यो लाइनमा देखिन्छ, 500को लाइनमा चाहिँ 510मा सपोर्ट छ। यसले बोलिङ्गरको मिड ब्यान्ड तोडेसँगै एकदम बिक्री चाप आयो र तल आएको छ 500। र दोस्रो सपोर्टको कुरा गर्नुहुन्छ भने लगभग छ 480को लेभलमा। यी दुईवटा लेभलहरूबाट तपाईँले यसलाई किता जोड्न सुरु गर्दा हुन्छ। राइट सेयर बाँकी छ, सप्लाई पनि अलिकति कम छ यसमा, 72,44,000 किता सप्लाई भएकोले मुभमेन्ट पनि यसको अलिक छिटो आउने गर्छ, मतलब छिटो बढ्ने गर्छ। यी लेभलहरूमा यसलाई तपाईँले एड गर्न सक्नुहुन्छ। प्रभु महालक्ष्मी लाइफ है। एनएलआइसिएल 577मा चलिरहेछ। एनएलआइसिएलको कुरा गर्दाखेरि 577मा चलिरहेछ। ट्रेन्ड त्यस्तो राम्रो छैन अहिले, घट्दो क्रममा छ। वेट गरे पनि भयो, इन्ट्रीको लागि झट्ट इन्ट्री नगरेर सपोर्ट कुर्दा राम्रो हुन्छ। 577 र 518मा यसका राम्रा सपोर्टहरू छन्। त्यो लेभलमा आउँदाखेरि तपाईँले यसमा किता जोड्न मिल्छ। पछिल्लो समय यसले लगाएको टप भनेको लगभग लगभग 760को देखिन्छ र तपाईँले अहिले एकदमै राम्रो डिस्काउन्टेड रेटमा पाइरहनु भएको छ। यो किता जोड्ने लेभल नै हो। सपोर्टहरूलाई मध्यनजर गर्दै किता जोड्न मिल्छ। लङ टर्मको टार्गेट यसको पनि 1000 एबोभ नै हुन्छ भन्ने मेरो आकलन छ। सन नेपाल लाइफ इन्सुरेन्स 626मा छ। यसको राइट सेयर आउने कुरा छ होइन, यस 28% राइट सेयरको कुरा छ। त्यस कारणले पनि यो घटना अलिकति नमानेको हो अरूको तुलनामा है, नत्र भने I'm life, आरएनएलआई, एसएनएलआईहरूको फन्डामेन्टलहरू हेर्दाखेरि लगभग लगभग उस्तै छन् है। तर पनि यो घटना किन मानिरहेको छैन भन्दाखेरि यसको राइट सेयर छ, त्यो कारणले पनि नघटेको, राइट सेयर आउँदैछ भनौँ न, त्यस कारणले पनि यो नघटेको देखिन्छ, अरूको तुलनामा माथि माथि नै बसिरहेको छ। तर सपोर्ट कहाँ छ त भन्दा अब अहिले चाहिँ बियरिस टाइपको क्यान्डल बनाउँदै झरिरहेको छ भनेपछि don't catch the falling knife भन्दा हुन्छ। हामीले यसलाई किन्ने कहाँनिर त भन्दा कमसेकम 613 भन्दा अगाडि त हात नहाल्दा भयो, कि भने 650लाई ब्रेकआउट हुन दिनु पर्यो, होइन भने 613 भन्दा अगाडि नकिन्ने। त्यसलाई ब्रेकडाउन दिन्छ भने यसले एकचोटि फेरि 500 75को लाइनमा आउने देखिन्छ है। Let's see, यसमा खासै घटेको थिएन, बल्ल हिजोबाट घट्न सुरु गरेको छ। त्यस कारणले तपाईँले यसमा एउटा ट्रेन्ड लाइन पनि जस्ट ब्रेक भयो कि जस्तो लाग्यो है। हो, यसमा ट्रेन्ड लाइन पनि जस्ट ब्रेक भएको छ, त्यस कारण नआत्तिनुहोस् नयाँ इन्ट्रीको लागि। अलिक तल 613को रियाक्सन हेरौँ, त्यहाँ पनि टिकेन भने 577 फेरि आउँछ, त्यो बेलामा हामी लिन सक्छौँ। यसको राइट सेयर छ 28% आउँदै गरेको, त्यस कारणले पनि यसमा मोमेन्टमहरू अलिक तेजी हुने गर्छ र घट्न कमै मानेको मध्येको स्टक हो। तत्काललाई भने सर्ट टर्ममा ट्रेन्ड ब्रेक भएको कारणले एक दुई दिन चाहिँ रोकेर कन्फर्मेसन कुरेर मात्रै जाँदा बेटर हुन्छ। यसको पनि लङ टर्म टार्गेट राइट भरेर पनि 1000 एबोभको राख्न सकिन्छ है। सिटिजन लाइफ इन्सुरेन्सको पनि बम्पर लाभांश आउँछ भन्ने कारणले सिएलआई घट्न मानिरहेको छैन है। अब 25% लाभांश पोहोर साल दिएर क्यान्सल भएको थियो र त्यो यो वर्ष दिन्छ भन्ने विश्वासका साथमा सिटिजन लाइफ इन्सुरेन्स पनि खासै घट्न मानेको छैन। तर अहिले तत्काल भने एउटा नजिकको ट्रेन्ड लाइन, सर्ट टर्मको ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन भएको कारणले इन्ट्रीको लागि चाहिँ हतार नगर्दा राम्रो हुन्छ है, अलिक करेक्सन हुनसक्छ। अब यो लेभलमा पनि टिकेन, यदि यो कम्पनी 666मा पनि टिकेन भने सिधा 620मा आउने सम्भावना त भइहाल्यो। त्यस कारणले पनि एक दुई दिन विचार गरेर मात्रै जानु बेटर हुन्छ। यो कम्पनी पनि सपोर्टभन्दा अलिकति, हुन त पहिलो सपोर्टमा छ, तर अलिकति तल नै आउने सम्भावना, अब मार्केटको सेन्टिमेन्ट यस्तै रह्यो भने त्यो सम्भावना बढिरहन्छ। त्यस कारण कन्फर्मेसन कुरेर मात्रै जाँदा राम्रो हुन्छ। अरू जस्तो एकदम सस्तो भएको भए मैले केही पनि भन्थेन, जस्तो आइएमए लाइफहरू, एसआरएलआईहरू जुन सस्ता भइसकेका छन् तिनीहरूमा त खासै जोखिम छैन, तर कम्पेयरली चार्टबाट हेर्छौँ भने त यो त धेरै माथि छ नि त, त्यो कारणले मैले यसो भन्दैछु। यसमा चाहिँ अलिकति वेट गर्ने कि भन्ने सुझाव रह्यो है त। एएलआइसिएल छ, यो पनि राइट सेयर 42%को राइट सेयर आउँदै गरेको लाइफ इन्सुरेन्स हो एएलआइसिएल। एएलआइसिएलको पनि फन्डामेन्टल राम्रै हो। यो पनि पछिल्लो समय 780 जतिको टप लगाएर यम प्याटर्न बनेको कारणले केही समय वेट गर्नुहोला। यहाँ यम प्याटर्नलाई अलि बियरिस मानिन्छ, त्यस कारणले 700को लेभलमा यो थामिन्छ कि थामिँदैन, as a whole sector, as a whole market कस्तो हुन्छ त्यसमा डिपेन्ड हुन्छ। यो लेभल थामिएन भने यसमा अलिक ठुलो करेक्सन हुनसक्छ कि, त्यस कारणले पनि यसमा वेट गर्नुपर्ने देख्छु यो प्याटर्न अनुसार। तपाईँ यसमा नयाँ इन्ट्रीको लागि चाहिँ कति बेला जाने त भन्दा कन्फर्मेसन कुरेर जाँदा राम्रो हुन्छ। त्यो लगभग यो लेभल है 721लाई भोल्युमसहित तोड्नु पर्यो। यो सपोर्टमा चाहिँ रेस्पेक्ट गर्छ कि गर्दैन कन्फर्मेसन कुर्नुहोस् है, किनभने यम प्याटर्न अलिकति बियरिस मानिन्छ। यम प्याटर्नले अलिक तल तान्यो भने यो लेभल 650 आयो भने चाहिँ तपाईँले मजाले लिन मिल्छ फेरि है। 650मा आयो भने मजाले लिन मिल्छ। पहिला पनि यसले 550देखि लगभग लगभग 800 जतिको टार्गेट हिट गरेको थियो है। यसमा त्यति बेला के भएको थियो, त्यसमा फेरि डब्लु प्याटर्न थियो, डब्लु प्याटर्नलाई बुलिस मानिन्छ। अहिले लेटेस्ट चाहिँ यम प्याटर्न बनाएको छ जसलाई बियरिस मानिन्छ। त्यस कारणले पनि कन्फर्मेसन कोरेर मात्रै जानु होला यो कम्पनीमा चाहिँ है। त्यसै गरी एलआइसिएल पछि हामी जाँदैछौँ एनएलआइसी है। एनएलआइसीको 779 सप्लाई सबैभन्दा बेसी भएको। अब यसले चाहिँ बोनस सेयरभन्दा पनि क्यास डिभिडेन्डमा बढी फोकस गर्ला। कमसेकम 726 त कुर्नु नै पर्छ यसमा है। यो लेभल तपाईँले कुर्नुपर्छ वा तपाईँले यसको ब्रेकआउट कुर्नुपर्छ। त्यो कतिको त भन्दा यो लेभलको ब्रेकआउट है, 800 भन्दा माथि भोल्युमसहित गयो भने वा 726मा आयो भने बल्ल बाई गर्ने प्लान गर्नुभयो भने राम्रो होला। कम्पनी फन्डामेन्टल्ली राम्रै हो यो पनि है, तर यसले बोनस सेयरभन्दा क्यास दिने सम्भावना प्रबल छ। एलआइसिएनको कुरा, यसको राइट सेयर आएर पनि यो माथि माथि नै छ। मैले यसमा अब चाहिँ रिकमेन्ड गर्दिनँ, योभन्दा अरू अप्सन नै बेटर होला भन्ने सुझाव रहन्छ मेरो लाइफ इन्सुरेन्सको सन्दर्भमा। यसमा चाहिँ अलिकति म्यानिपुलेसन अपरेटरहरूले अपरेट गरिरहेको देखिन्छ एलआइसिएन। नयाँ साथीहरू यस्तोमा अब लाग्नु हुँदैन। अरू तल रहेको कम्पनी जति पनि छ किन यसमा जाने भन्ने मेरो कुरा हो। राइट सेयर भरेर पनि यसमा धेरै उछालहरू आयो, 1600सम्म पुग्यो, तर पुगेको मात्रै हो, बेच्न पनि नपाउने अवस्था थियो है। घट्दा घट्दै तलै आएर बेच्नु पर्यो। अझै पनि यसमा छ भने निस्केर बरु अलिक सस्तोतिर लाग्ने कि भन्ने सुझाव हो। यसको त सेन्टिमेन्ट त्यस्तै भयो भने यो लेभलसम्म आउन सक्छ, 900सम्म पनि आउन सक्ने सम्भावना मैले बढी देखाएको छु कि यसमा चाहिँ सधैँभरि माथि माथि टिक्दैनन् कम्पनीहरू, तल तल बस्ने, एउटा मात्रै माथि बस्दैन एउटा सेक्टरमा। त्यस कारण यो लेभलमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है।
भाइको लागि नै हो भने ल यसरी अब 12वटा लाइफ इन्सुरेन्स मध्ये कुन कुन कम्पनीहरू चाहिँ पोर्टफोलियोमा राख्न मिल्छ अथवा राख्दा बेटर होला, सबै कम्पनी किन्ने त कुरा भएन। त्यसमा सस्तो राम्रो भइरहेका अहिले आइएमई लाइफ र आरएनएलाई एकदम विशेष वाचमा राख्न मिल्छ। उसो त एसआरएलाई पनि धेरै सस्तो छ होइन, त्यसलाई पनि लिन नमिल्ने भनेको होइन। 400 लगभग 500 भन्दा मुनिका जुनसुकै पनि अहिले डिस्काउन्टेड नै रेट हो है, 500 भन्दा मुनिका छन् आइएमई लाइफ, सूर्यज्योति, एचएलआई र एसआरएलआई मध्ये एउटा लिइराख्नु भयो। चारवटा 500 मुनिका कम्पनीबाट 500देखि 600को रेन्जका कम्पनीमा आरएनएलआई र पिएमएलआई मध्ये एउटा लिनुभए भयो। भनेपछि कतिवटा भयो त? दुईवटा भयो। अब राइट सेयरको फन्डा भएकाबाट हेरौँ। राइट सेयर अथवा राम्रो लाभांशको फन्डा भएका जस्तो एसएनएलआई, सिएलआई र एएलआइसिएल मध्ये एउटा, यसरी तिनवटा कम्पनी भयो भने तपाईँको पोर्टफोलियो चुस्त दुरुस्त मस्त भइहाल्छ। र तपाईँको राइट सेयरको फन्डा भएका बढ्न थाले पनि तपाईँको पोर्टफोलियो बढ्छ, सस्तामा मोमेन्टम आए पनि तपाईँको पोर्टफोलियो बढ्छ होइन, मिड रेन्जकोमा मोमेन्टम आए पनि बढ्छ। अब यो एनएलआइसी अलि धेरै सप्लाई छ, म त्यति रिकमेन्ड गर्दिनँ। यही बिचबाट चाहिँ कम्पनी चुज गर्दा राम्रो होला र यसरी पोर्टफोलियो मिलाउँदा बेटर होला भन्ने सुझाव चाहिँ मेरो रह्यो है। यति जोडेँ। तपाईँलाई कस्तो लाग्यो भिडियो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आज लाइफ र नन लाइफलाई एकै ठाउँ राखेर विश्लेषण गरियो। लाइफबाट नन लाइफबाट तिन तिनवटा कम्पनी सेलेक्सन गरेर पोर्टफोलियोमा राख्ने बेला बिस्तारै हुँदैछ भन्ने मेरो सुझाव पनि हो। हस्त आजको लागि भने अब बसाइबाट बिदा हुन्छु। कुनै सुझाव भए लेखिदिनुहोला, जिज्ञासा भए कमेन्ट गर्नुहोला। नमस्कार, शुभ समय, शुभ दिन।